आज यो प्रोग्राम भइरहेछ र Kurseong Divisional Body Building and Fitness Association अनि गोर्खाल्यान्ड पावर लिफ्टिङ एसोसिएसनको तत्त्वावधानमा आज प्रथमपल्ट, आज भनौँ 30-35 वर्षको बादमा यो पावर लिफ्टिङ बेन्च प्रेस जुन चाहिँ हामीले यहाँनिर कम्पिटिसन राखेको थिएँ, त्यसमा यहाँ पार्टिसिपेन्टहरू खरसाङका जति पनि जिमहरू छ, मङ्पुबाट, मिरिकबाट, सुकुनाबाट र खरसाङ क्षेत्रमा जति पनि जिमहरू छ, त्यहाँबाट हाम्रा पार्टिसिपेन्टहरू आज 50जना पार्टिसिपेन्टहरू, प्रथममा नै 50जना पार्टिसिपेन्टहरूले आज भाग लिएको थिए। र हामीले आज Kurseong Divisional Body Building and Fitness एसोसिएसनको तर्फबाट हामीले जो पनि अस्ति मेडलहरू हानेर हिर्काएर आउनुभयो, जसमा हाम्रा छाम्बा भोटिया, उहाँले सिनियर मिस्टर इन्डियामा दुईवटा ब्रोन्ज, एउटा म्यान फिजिक्स अनि बडी बिल्डिङ, सिनियर बडी बिल्डिङमा ब्रोन्ज ल्याउनु भएको थियो 2019मा। साथै 2016मा उहाँले सिनियर मिस्टर इन्डियामा सेकेन्ड पोजिसनमा आएर सिल्भर मेडल ल्याउनु भएको थियो र उहाँलाई हामीले आज उहाँलाई फेलिसिटेटको एउटा कार्यक्रम राखेको थिएँ। उहाँलाई हामीले फेलिसिटेटको कार्यक्रम गऱ्यौँ। साथै जुन चाहिँ विनिता राउत छेत्री, जसले चाहिँ हालैमा कन्याश्री एवार्डले सम्मान भएको थियो र उहाँ इन्टरनेसनल कराटे जुन चाहिँ नेपालमा भएको थियो, गोल्ड मेडल हासिल गरेर उहाँले कन्याश्री एवार्ड लिनुभएको थियो। उहाँलाई फेलिसिटेट गर्न हामीले राखेको थियौँ। साथै हाम्रा दुईजना नानीहरू जो हिजो अस्ति स्टेट बडी बिल्डिङ च्याम्पियनसिपमा एन्जना विश्वकर्मा, उहाँले गोल्ड मेडल हिर्काउनु भएको थियो र हाम्रा एकजना भाइले, उहाँको मैले नाम अलिकति भुल्न गएँ, उहाँले सिल्भर मेडल जुन चाहिँ स्टेट बडी बिल्डिङ च्याम्पियनसिपमा गयो, उहाँलाई पनि हामीले फेलिसिटेट गऱ्यौँ। साथै हाम्रा यो बक्सिङको प्रथमचोटि यो खरसाङमा जुन चाहिँ कोच महेन्द्र छेत्री जो आर्मीबाट आउनुभएको थियो, उहाँलाई पनि हामीले, उहाँले जुन चाहिँ उहाँ दुईजना नानीहरूलाई चार एकदम यो सानो अवधिमा नै उहाँले त्यो स्टेट च्याम्पियनसिपमा पुऱ्याएर त्यहाँसम्म पुऱ्याउनु भएकोमा उहाँलाई पनि हामीले फेलिसिटेट गऱ्यौँ। र यो हाम्रो प्रयास हो जुन चाहिँ हामीले नोभेम्बर थर्ड विकमा एउटा ठुलो एउटा मेगा इभेन्ट राख्ने कोसिस जमर्को गरेको छु। त्यसमा के अरे हाम्रा स्पोर्ट्स लभरहरूले यसमा सहयोग गरिदिनुहुन्छ होला भन्ने आशा हामीले साँचेको छौँ। त्यसमा हामीले Eastern India Power Lifting bench प्रेसको एउटा कम्पिटिसन राखेको छु, तर त्यसमा मोटामोटी 250देखि 300जनाले भाग लिनेछ र 10वटा स्टेट त्यसमा पार्टिसिपेट गर्नेछ र त्यो एकदमै अफिसियल म्याच हुनेछ। साथै Kanchenjunga Body Building Championship, Classic Championship अनि म्यान फिजिक्स पनि हामीले राखेको छौँ। साथै त्यसमा हामीले मिस्टर खरसाङ बडी बिल्डिङ च्याम्पियनसिप अनि म्यान फिजिक, साथै हामीले आर्म्स रेस्लिङ पनि राख्ने त्यसमा जमर्को गरेको छौँ।